र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ म चाहिँ भिडियो चाहिँ बनाइरहेको छु र बताइरहेको छु भन्ने हजुरहरूलाई थाहा नै भयो होला, थम्बनेल हेर्नु सक्नु भइसक्यो होला हजुरले। मैले चाहिँ आज भनौँ असन इन्द्र चोकको बारेमा चाहिँ केही बताउनु खोजिरहेको छु। अहिले चाहिँ बालेनले चाहिँ जे होस् नयाँ नयाँ चाहिँ भनौँ न पुरानो भएको मठ मन्दिरलाई नयाँ नयाँ फल्चा हालेर जुन तरिकाले बनाएको छ नि, सुन्दर एउटा नेपाल बनाएको छ नि, त्यस्तो भयो भने पर्यटकलाई पनि भित्राउनु सजिलो हुन्छ कि। किनभनेदेखि आज भत्किन लागेको फेरि मर्मत गरेर फेरि पुरानै डिजाइनमा बनाउनु भनेको त एकदमै राम्रो हो नि त, आफ्नो नेपालको चाहिँ संस्कृतिको जोगाउनु हो कि होइन साथीहरू। जसले चाहिँ मेरो अनि भिडियो हेरिरहेको छ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले मेरो भिडियो त हेर्छ मलाई थाहा छ कि, तर तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु हुँदैन, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। किनभनेदेखि यस्तै भिडियो अपडेटको लागि म रोज अपडेट भिडियो राख्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर। तपाईँलाई हान्नु गाह्रो भयो भने रन्जित बलामी हाल्नुहोस्, अनि अर्को च्यानल पनि छ, अर्को चाहिँ रन्जित दादा, त्यसमा पनि गएर च्यानल हेर्नु र च्यानल सब्सक्राइब बेल आइकन बजाउनु नबिर्सिनु है त साथी। म त के विषयमा भन्दैछु नि, त्यत्रो आयो नि भनौँ न, अरू पनि मेयरहरू टन्नै मेयरहरू आयो, तर अरू मेयरले गर्नु सक्यो केही गरेन, सबै त्यही त हो नि, भ्रष्टाचार गर्ने सबै त्यही हो कि साथीहरू। त्यही भएर मैले त के भन्न चाहन्छु, सबै भ्रष्टाचार गर्ने, अरू केही गरेको छैन। जस्तै बालेन आएर त एकदमै धेरै धेरै राम्रो काम गर्ने होइन, कमल पोखरीमा कस्तो राम्रो काम भइरहेको छ अहिले। जस्तै अब भनौँ न ठाउँ ठाउँमा राम्रो काम भयो, कमल पोखरीमा एक ठाउँमा राम्रो काम भइरहेको छ। अब अहिले चाहिँ उता असनको त्यो के अरे पहिला पानी जहाँ भोटेबाल भनौँ न, भोटेबाल असनको छ, भोटेबालमा पनि कति राम्रो काम भएर काम सकिरहेको, जताततै एकदम राम्रो काम गरिरहेको छ। बाढी पहिरो आएको ठाउँमा पनि बालेनले चाहिँ अहिले सुविधाहरू सबै सामान चाहिँ जोडिसकेको छ। नगरपालिकालाई चाहिँ महानगरपालिकालाई चाहिँ जिम्मा दिएको छ त्यो चाहिँ होइन। म चाहिँ के भन्छु भने बालेनलाई एकदमै मनैदेखिबाट हृदयदेखिबाट धेरै धेरै धन्यवाद र दुई हात जोडेर भन्न चाहन्छु, किनभने तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यसरी नै अगाडि पनि यस्तै निरन्तर यस्तो राम्रो काम गरिरहनु होला। कमेन्ट त नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ, त्यसलाई चाहिँ छोडेर चाहिँ तपाईँले आफ्नो कर्तव्य चाहिँ निभाउनु होला। किनभने तपाईँ चाहिँ यही देशमा जन्मिएको हो, त्यस कारणले गर्दाखेरि तपाईँ जस्तो युवाको चाहिँ हामीलाई एकदमै धेरै खाँचो छ र तपाईँले चाहिँ परिवर्तन गर्छ, हामीलाई 100% थाहा छ र परिवर्तन पनि गर्दै ल्याउनु भएको छ तपाईँले होइन। त्यस कारणले म के भन्छु जनताहरूलाई पनि, बालेनले जस्तो अब फसाउनु कोसिस गरिरहेको छ, यताउति भइरहेछ नि, त्यस कारणले गर्दाखेरि चाहिँ बालेनलाई सपोर्ट गरिदिनु होला। बालेन आएर त धेरै राम्रो राम्रो काम भइरहेछ हो कि भनौँ न, तपाईँ हाम्रो लागि सबैको लागि राम्रो काम भइरहेछ नि। जस्तै अब अस्ति नै बालेनले खोलेको टुँडिखेलमा एक महिना फ्री ट्रेनिङ खोलेको थियो कि त, एक महिना कि तिन महिना, लगभग एक महिना फ्री ट्रेनिङ खोलेको थियो कि थिएन कामको रोजगारी, त्यहाँबाट सिकेर मान्छेहरू जागिर पनि खाइसक्यो अहिले, हो कि हो। त्यस कारणले गर्दा बालेनले धेरै राम्रो काम गरेको छ साथीहरू। बालेनको मान्छेले कुरा काट्नु भने त मलाई त बेकारै जस्तो लाग्छ है। या तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला र भिडियो कहाँबाट हेरिरहनु भएको छ है त साथीहरू। किनभने बालेनको कुरा काट्नु भने बेकुफै जस्तो लाग्छ, किन भन्नु न, किन भन्दाखेरि चाहिँ राम्रो काम गरिरहेको छ भनौँ न, हजारौँ राम्रो काम गरे एउटा नराम्रो काम गर्नुपर्छ, मान्छेले त्यसमै फोकस छ कि ए मलाई पहिल्यै थाहा थियो यो बालेन पनि यस्तो गर्छ भने उस्तो गर्छ, त्यहाँतिर नजानु के। भगवान्ले त गल्ती गर्छ यार, हामी भगवान्को सन्तान हो, हामीलाई भनौँ न जन्माउने त आमा हो होइन, फेरि आमा हो, तर आमा हो नि त, आमा पनि भगवान् शरीर नै हो नि हामीलाई होइन, भगवानै हो नि आमा पनि भन्छ नि, भनेदेखि आमालाई बनाउने को फेरि भगवान् हो, भगवान्ले बनाएको त्यो सिस्टममा बनाएको छु होइन। अनि हामी सबैजना भगवान्कै सन्तान हो, त्यस कारणले गर्दा भगवान्बाट त गल्ती हुन्छ भनेदेखि हामी त नर्मल मनुष्य, हामीबाट गल्ती हुन्छ।
एउटा घर जस्तै मतलब भन्नु पौराणिक बनिएको छ, धेरै कुरा बनिएको छ है यो।
एक घन्टा पानी परिरह पोखरी जस्तो हुन्थ्यो। हाम्रो वडाले चाहिँ योगेशले गरेर ढल फेरेर अहिले जति पानी परे पनि केही छैन, निकास छ, क्लियर भएर जान्छ।
निकास छ,
मेनुका ताम्राकार बिचमा चाहिँ अलिकति हराएको जस्तै भएको थियो र अहिले जबबाट हाम्रो मेयर बालेन शाहजी आउनुभयो, यो टोल टोलमा सबै तपाईँको 1 नम्बरदेखिको 33 वडासम्ममै धेरै विकास भएको, धेरै राम्रो भएको देखिरहेको छु। सबै यहाँको अवस्था बासिन्दाहरूले पाइरहेछ र अझ योभन्दा पनि राम्रो होस् भन्ने आश चाहिँ सबैले जागेको छ।
मेरो दुर्रत्न मानन्धर हिजोको विगतको मेयरहरूले यो कुरा कहिल्यै सोचेनन्। हेर्नुहोस्, यतिसम्म कि हाम्रो यो यहाँ यो चोकभित्र 7वटा चोक छ।
ए 7वटा चोक,
यो 7वटा चोकको अहिले परिवर्तन भएर नयाँ नयाँ त्यो पुरानो ठाउँमा यस्तै ढुङ्गा बनाउने, त्यसको देउटा भएकोलाई मैले मर्मत गर्ने यो बालेनको पालामा धेरै भइरहेछ होइन। अब त्यो यही भित्र व्यापक छ।
वडाध्यक्षज्यूको नि सक्रियता व्यापक छ,
अब यहाँ आज बालेन सर आउनु भएर पनि उद्घाटन गर्नुभयो होइन। जस्तै हाम्रो महाबौद्ध स्तूपामा पनि बालेन सर आउनु भएर अस्ति उद्घाटन गर्नुभएको थियो होइन। अनि अब हरेक पौराणिक ठाउँहरूमा चाहिँ उहाँले हेरी हेरिकन चाहिँ पहिला पहिलाको सयौँ वर्ष अगाडिमा यहाँ पार्टी पौवाहरू थियो होइन। हरेक ठाउँको चाहिँ अहिले त्यही स्टाइललाई चाहिँ उहाँहरूले फेरि उजागरण गरिराख्नु भएको छ।
अब सम्पदा संस्कृतिले हामी भरिपूर्ण भएका छौँ।
सहन बज्राचार्य वडा अध्यक्षज्यूको अनुरोधमा अब बालेन शाह पनि आउनुभयो, रमाइलो लाग्यो, राम्रै लाग्यो।
गल्ती हुन्छ, त्यो गल्ती हुँदा मात्रै तपाईँले गाली गनी कराउनु के होइन, राम्रो काम हेर्नु पर्यो, कति राम्रो काम गरेको छ र कति चाहिँ नराम्रो काम गरेको छ त्यो हेर्नु पर्यो नि त। त्यो हेर्नु सेर्नु केही छैन, खालि एउटा नराम्रो काम गर्यो नि ल बालेनले यस्तो गर्यो, ल बालेनले उस्तो गर्यो, ल बालेनले पार्किङ राख्नु दिएन न्यु रोडमा, ल पार्किङ राख्नु दिनुपर्छ भने त त्यसमै टपिक मात्रै खालि बालेनलाई करा। म त के भन्न चाहन्छु, बालेनले जे गरेको छ मेरो लागि त एकदमै राम्रो गरेको छ साथीहरू। तपाईँहरूको लागि मेरो लागि राम्रो भने त मतलब मेरो घरमा कुनै पिच गरेको छैन, मेरो गार्डनमा कुनै पिच गरेको छैन, मेरो देशमा त जुन गरेको छ नि हो त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ। त्यस कारणले गर्दा तपाईँलाई पनि बालेन मनपर्छ कि पर्दैन, राम्रो लागेको छ कि छैन, मनपर्छ बालेन, बालेन काम मनपर्छ भन्ने कमेन्टमा जे बालेन लेख्नु होला र यस्तो जे बालेन लेख्नु होला है, अरू के लेख्नु छ विषयमा लेख्नु होला, जे बालेन लेख्नु होला भन्दै म चाहिँ अनुरोध गर्न चाहन्छु साथीहरू। र म त के भन्न चाहन्छु भने बालेनले चाहिँ जुन किसिमले चाहिँ अहिले एकदमै जताततै परिवर्तन गरिरहेको छ नि, एकदमै भनौँ न काठमाडौँलाई भनौँ स्वर्गभन्दा कम चाहिँ बनाएको छैन जस्तो लाग्छ मलाई है साथीहरू, हो कि होइन? पहिला कस्तो थियो भने, पहिला काठमाडौँ कस्तो थियो र अहिले काठमाडौँ हेर्नु यता योभन्दा धेरै टाढा जानै पर्दैन, 5 वर्षको काठमाडौँ हेर्नुहोस् न, जस्तै बालेन नहुँदा मेयर नहुँदाखेरिको काठमाडौँ हेर्नु र बालेन मेयर भएपछि काठमाडौँ हेर्नु कति चाहिँ परिवर्तन गरेको छ बालेनले, हो कि होइन? उसले ऊ बोल्दैन कि अरू नेता जस्तो टुक्का लुक्का हाल्ने यताउति ऊ बोल्दैन, ऊ काम गरेर देखाउँछ क्या। जनतालाई थाहा छ नि त के चाहेको छ जनतालाई भन्दाखेरि काम चाहेको छ जनतालाई, त्यो बोलेर मात्रै के हुनेवाला छैन, काम गर के, काम गर, बोल्नै पर्दैन नि, काम गरेपछि जनता आफै बोल्छ क्या, जनताले बोल्ने हो नि त, नेताहरूले चाहिँ बोल्ने होइन कि काम गर्ने हो, नेताहरूले काम गर्ने हो, जनताले बोल्छ कति राम्रो काम गरेको छ कि छैन बालेनले के गरेन। अहिले जो बच्चा बच्चालाई सोद्धा 7-8 वर्षको मान्छेलाई सोध्यो भने नि यो चिन्छ फोटो नि, बालेन हो मेयर हो भन्छ होला भनेपछि त्यो कति चाहिँ मान्छेको मनमुटुमा चाहिँ बालेन चाहिँ रहेको छ। सबै कसरी रहेको, सबै राम्रो काम गरेर त हो नि। अहिले भनौँ न राम्रो काम गरेर यहाँसम्म आएको हो बालेन, अब नराम्रो काम गरे है बालेनलाई कसले याद राख्थ्यो र? यो पनि पहिलाकै पार्टी जस्तो रहेछ, काङ्ग्रेस एमाले माओवादी जस्तै रहेछ भन्थ्यो। राम्रो काम गर्ने मान्छेको जहिले पनि जे जेकार हुन्छ क्या भन्दिन, फेरि राम्रो काम गर्ने मान्छेको फेरि नराम्रो पनि गर्छ है, फेरि कोही कोही मान्छेले नराम्रो नि गर्ने, जे पाइ त्यही भन्ने, जस्तै पुतला जलाउनेदेखि बालेनलाई त विभिन्न गरे नि यिनीहरूले होइन। पुतला त्यो के असनमा अस्ति न के अरे न्युरोड असनमा पुतलै जलायो, दुनियाँ दिवाना गरे बालेनले यस्तो गर्यो उस्तो गर्यो। म त के भन्छु नि हेर, अब आउने भविष्य भनेको बालेन जस्तो मान्छेले भविष्य लेख्दैछ र भनौँ न अहिलेसम्म परिवर्तन गरिरहेको छ। त्यस कारणले गर्दा बालेनलाई जे भन्नुभन्दा अगाडि तिमीहरूले सोचेर बोल, किनभने आफ्नै खुट्टामा बन्चरो नहान भन्न चाहन्छु है म त। किनभने बालेनलाई के भन्नु भनेदेखि आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर हो, किनभने बालेनले धेरै राम्रो काम गरेको छ। किनभने तिमीहरूको भोलि पर्सि तिमीहरूको पनि सन्तान होला होइन, तिमीहरूको सन्तानलाई पनि किनभनेदेखि भोलि पर्सि गाह्रो होला, परिवर्तन नभएपछि देशमा बालेनले के के परिवर्तन गरेको त्यो सोध्ने हो नि त। यो प्रतिशोध साधेर यो म काङ्ग्रेसको मान्छे, म एमालेको मान्छे, म यो मान्छे भनेर त्यो छोड क्या तिमीहरू नि।
लाग्यो।
अब
कहाँ कहाँ आउँछु भन्नुभएकोमा ठाउँमा आएको थिएन, अब यहाँ आएको असनमा अब यहाँबाट पनि त्यहाँ एउटा चाहिँ के भन्छ त्यो यो पार्टी असनको ठुलो पार्टी छ नि यता चपा भन्ने, त्यो पनि अब बन्यो। बन्न त अब पहिला अब के भन्छ पहिलाको मेयर हाम्रो विद्या सुन्दर भयो, त्योभन्दा पहिला तिनीहरूले पनि बनाउने कोसिस गर्दा गर्दा अहिले चाहिँ अब दिनै आउनुपर्छ भन्ने जस्तो अब बालेनको पालामा बनियो, राम्रो भयो। अब खुसी नै छु, अब खुसी नै छु भन्नु पऱ्यो कि यहाँ जे होस् यसो पसलको बाहिर बाहिर आउनेहरू हटायो, नत्र हामी असन बासिन्दाहरूलाई मोटर आउन एकदम गाह्रो।
खुसी हुनुहुन्छ तपाईँहरू स्थानीय?
अहिले दिउँसो पनि अब ट्याक्सी जाउँ भन्दा नाइ भन्दैन, त्यसको लागि चाहिँ सजिलो भयो।
हो।
अब धन्यवादै भन्नुपर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 स्थित विभिन्न बनिरहेका सम्पदाजन्य ठाउँहरू आज हामीले देखाइरहेका छौँ। विगतदेखि विभिन्न ठाउँको रिपोर्टिङ गर्ने क्रममा यो जमल क्षेत्र, असन क्षेत्र, कमलाक्षी निकै ऐतिहासिक सांस्कृतिक सहर, नुनदेखि सुन पाउने ठाउँ र भोटदेखिका व्यापारीहरू आएर बस्ने र यहाँबाट भोटसम्म जाने जुन एउटा द्वार र मुख्य सिटीको प्रवेशद्वार असनमा जुन डबली छ।
तिमीहरू नि अब बालेन जस्तै राष्ट्र स्वतन्त्र पार्टीमा उठेछ, हो त्यस्तै गर्नु सिक क्या, राम्रो काम गर्ने मान्छेलाई सधैँ साथ देऊ क्या तिमीहरू पनि। जो पार्टीको भयो नि मतलब छैन, हामीलाई पार्टीको मतलब छैन, मलाई त पार्टीको मतलब छैन, मलाई मान्छेसँग मात्रै मतलब छ। जो मान्छेले राम्रो काम गर्छ म त्यसको भिडियो चाहिँ हेर्दैदेखिको मलाई एकदम बनाउनु लाग्छ बनाउँछु। जो मान्छेले चाहिँ भनौँ राम्रो काम गर्दैन, गफ मात्रै दिन्छु, गफ मात्रै दिन्छ, त्यसलाई चाहिँ मैले फेरि अलिअलि नराम्रो थोरै बहुत त्यस्तो नराम्रो भनेर अलिकति अलिक गाली गलौज गरेर चाहिँ म चाहिँ भिडियो बनाउँछु है त साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेर्नु होला है, भिडियो फेरि स्टप नगर्नु होला। तपाईँको बानीहरू कस्तो छ भने भिडियो त अल्छी लाग्छ स्वाट्ट फास्ट गर्ने अनि ब्याग जाने, त्यस्तो नगर्नु होला। तपाईँको फुर्सद भयो होला 2 मिनट 5 मिनट 10 मिनट फुर्सद भयो होला, पुरा भिडियो हेरिदिनु होला क्या। त्यो भिडियो हेरेर चाहिँ तपाईँलाई केही मेरो भिडियोमा केही कमेन्ट गर्नु मन लागेको छ, के कसको बारेमा त म कसको बारेमा त मैले भिडियो बनाउँदा ठिक हुन्छ भनेर तपाईँलाई चाहिँ कस्तो के लागेको छ भने कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। हजुरले जसको धेरै कमेन्ट म्यासेज त्यो म्यासेजमा आउँछ त्यही विषयको चाहिँ म भिडियो बनाउला साथीहरू होइन। तपाईँहरू छ र म छ, मैले बारम्बार भिडियोमा नि भन्दै आएको छु, तपाईँहरू छ र म छ, तपाईँहरू बिना म एकदमै जेरो हो। तपाईँको सानो एउटा सपोर्टले नै मैले पनि केही परिवर्तन गर्नु सक्छु कि जस्तो मलाई चाहिँ लाग्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि त मैले बारम्बार भन्छु हजुरहरूलाई, किनभने मलाई पनि सपोर्ट गर्नु होला। तपाईँको सपोर्टले भोलि पर्सि मैले पनि केही गर्नु सक्छ कि के थाहा, भविष्य कसैले देखाएको छैन, न तपाईँले देख्नु भएको छ न मैले देखेको छु। भविष्यमा मैले पनि केही परिवर्तन गर्नु सक्छु कि हाम्रो देशको लागि, तपाईँको परिवारको लागि, मेरो परिवारको लागि, हाम्रो नेपाल सिङ्गो नेपालको लागि के गर्नु सक्छु कि जस्तो लाग्छ है मलाई चाहिँ। ममा पनि हिम्मत छ होइन, जोस छ, जागर छ, म पनि यङ हो नि त अहिलेको देशको होइन। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्छ, तपाईँले यसरी नै मलाई सपोर्ट गर्दै मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र भन्नु मैले राखेको भिडियो यस्तो हेर्दै जानु होला र होइन। यसरी सपोर्ट मिल्यो भने मैले पनि पक्कै परिवर्तन गर्नु सक्छु 100%, मलाई चाहिँ आत्मविश्वास छ। अब तपाईँहरूलाई कस्तो लाग्छ यसमा नि कमेन्टमा म्यासेज गर्नु होला साथीहरू। अनि म जाँदा जाँदा त के भन्नु चाहन्छु भने साथीहरू होइन, मेरो भिडियो चाहिँ प्लिज म साथीहरूलाई के अनुरोध गर्नुहुन्छ भने बरु भिडियो नै हेरिदिनु होला होइन। म त्यस्तो केही पनि रिसाउने त्यस्तो खालको मान्छे होइन। भिडियो हेरेपछि प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। एकताल च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै अपडेट भिडियोको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब बेल आइकन गर्दा हजुरहरूको केही पैसा पनि लाग्दैन। हजुरहरूको अब सेकेन्ड मात्रै, सेकेन्डको भ्यालु हो, सेकेन्ड मात्रै लाग्छ, त्यो 5 दिनको 10 सेकेन्ड लाग्छ तपाईँको टक्क एकताल तपाईँको च्यानल सब्सक्राइब र बेल आइकन गर्दा है त साथीहरू। त्यस कारणले गर्दाखेरि भन्दैछु कि म जे बालेनलाई सपोर्ट गर्नु, बालेनले अझ यस्तै उन्नति प्रगति राम्रो काम गर्नु र भनौँ न जताततै मलाई बालेनको चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, राम्रो काम गरेको छ र जनताहरूलाई पनि मनै पर्छ होइन साथीहरू। कमेन्ट मेसेज लेख्नु होला, कसैलाई बालेन मनपर्छ कि पर्दैन, पर्छ कि पर्दैन, बालेनले राम्रो काम गरेको छ कि छैन होइन, तपाईँले कमेन्ट गरेर बताउन सक्नुहुन्छ। मेरो लागि त बालेनले धेरै राम्रो राम्रो काम गरिरहेको छ काठमाडौँमा। अहिले पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो हेर्नु होइन साथीहरू। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू होइन। मैले केही गल्ती बोले जस्तो लाग्छ भने चाहिँ म दुई हात जोडेर म माफी माग्न चाहन्छु सबैजनालाई साथीहरू। केही गल्ती बोलेछ भने चाहिँ माफ गरिदिनु होला, किनभने यो जिब्रोमा हड्डी हुँदैन, कहिले कहिले लडबडाएर एउटा चिज
जुन डबली छ नि यतापट्टि अहिले जुन मेयर बालेन शाह लगायत अहिले भर्खरै जानुभयो नि, त्यो के ठाउँ हो? त्यो के फल्चा त होइन त्यो?
होइन, त्यो चाहिँ चप्पाचो भन्छ त्यसलाई होइन।
हजुर
मैले सुनेअनुसार त्यो के भने ल्हासामा जाने जुन नेवारहरू छ नि, तिनीहरू आएपछि एक हप्ता त्यहाँ बस्छ अरे, क्वारेन्टाइन जस्तै, पहिलेको पुरानो क्वारेन्टाइन जस्तै।
हजुर। ए क्वारेन्टाइन भने जस्तो है?
त्यो भूकम्पले चाहिँ त बस्नै नहुने जस्तो भयो।
ए
बालेनको अब यो यसको जुन चाहिँ योगदानले चाहिँ नयाँ बनाइयो।
काठमाडौँमा जति पनि छन् परापूर्वकालको यो मेन मूल ढोका हो यो।
यो तपाईँको पहिलाको हेरेको न अहिले जुन हाम्रो 27 नम्बर वडामा योगेश कुमार खड्कीजी आउनुभएको छ, धेरै परिवर्तन पाएका छौँ क्या हामीले।
हजुर हजुर।
ठाउँ ठाउँ जस्तो भोटाइटी, यो असनमा यो राम्रो राम्रो फल्चा बन्यो, यो मन्दिर होइन सबै प्राङ्गण सबै जीर्णोद्धार भएको छ, राम्रो देखेको छ।
हो
जे होस् राम्रो झझल्को चाहिँ दिएको छ यो।
राजेश राणा वैद्य राम्रो छ, तर अलिकति यहाँ अलिकति खट्किएको के भन्दाखेरि सफा ठाउँमा यो कागको बिचमा बकुला भने जस्तो, यो चाहिँ बकुलाको बिचमा काग भने जस्तो अँध्यारो यो
हो। अँ तार छिटो
एउटा
तार।
गर्नु।
चिज बोल्न आउँछ अर्को बोलिरहेको हुन्छ अनि बिर्सिन्छ, त्यतिकै भिडियो हालिदिन्छ, हल्का हल्का एडिट गरेर त्यतिकै भिडियो हाल्यो, लास्टमा ए फल्ना यस्तो रहेछ ढिस्का यस्तो रहेछ भन्नुभन्दा अगाडि पनि कहिलेकाहीँ गल्ती हुन्छ मान्छेबाट साथीहरू। माफ माग्न चाहन्छु, म पनि मान्छे नै हो तपाईँहरू जस्तै। त्यस कारण आजको लागि चाहिँ म बिदा हुन चाहन्छु, बाई बाई भन्दै भिडियो हेर्नु होला अन्तिमसम्म है त।